यो गाउँकै माथि चाहिँ यस्तो पहाडहरू त्यति दामी देखेको नजारा चाहिँ यो हो नि त। त्यो गोबरहरू जुन चाहिँ देख्नु हुँदैछ, अनि यहाँ चाहिँ गाईको गोठ रहेछ। यो चाहिँ सायद पहिला पहिला मान्छेहरूले है गाईहरू गोरुहरू यसरी राख्ने गर्थ्यो। अनि त्यो पेस्टरल भन्छ नि, चरनको गाई गोरुहरूलाई चाहिँ यसरी राख्थ्यो है। त्यो जग्गाहरू यो क्लियरली मजाले देखिँदैछ यहाँनिर, पुरा गाई गोरु चरन गर्ने खालको। अन्त यो जुन चाहिँ वाल छ, यो वाल पनि सायद निकै पुरानो नै होला है, पहिलाको जमानाको। अन्त यो माथिको यो पहाडहरू त अन्त आम्मामामामा अहिले नै यस्तो छ डिसेम्बरमै, जनवरीहरूमा त कस्तो चाहिँ हुन्छ होला झन्। मेरो हालत चाहिँ यस्तो छ अहिले है। यो गोप्रोको ब्याट्री पनि सबै सकेछ, अन्त फोनबाटै भिडियो गर्दैछु। यो फोनको भिडियो कस्तो हुन्छ त्यो मलाई याद छैन है, तर यो पछाडिको भ्यू चाहिँ नेक्स्ट लेभलै छ, हेर्नुहोस् न है। म नै यति साह्रो खुसी भयो कि बिहानै उठ्दाखेरि त्यो पुरै एनर्जी आयो क्या अब अचानक। हिजो अब थाकेर आएको होइन, तर वर्थ it रहेछ नि त। बाट निक्लिँदाखेरि यहाँनिर अर्को भ्यू, फेरि हरेक एङ्गलबाट अर्को भ्यू देख्ने हो। हेर्नुहोस् त, प्रकृतिको काखमा भनेको चाहिँ यही हो।
भन्नु।
कस्तो चेन्जेस लाग्यो सर? तपाईँ त पहिला पनि आउनुभएको।
यो घर जुन चाहिँ तपाईँले भर्खर देख्नुभयो, यो चाहिँ अब ट्रेडिसनल भनौँ न, काठको हो, माटो उयोले लिपेको घर थियो। त्यो आरसिसी जुन चाहिँ अहिले त्यो कन्स्ट्रक्सन हुन्थ्यो त्यो चाहिँ एउटा पनि थिएन। अब that is अब फर्स्ट म यहाँ आएको 13 इयर्स ब्याक आएको हो, तर ऱ्यापिड डेभलपमेन्ट भएको रहेछ इन अ सेन्स। अब आरसिसी कङ्क्रिटले गर्दा चाहिँ जुन चाहिँ त्यो भ्यूहरू देख्छ त्यो चाहिँ अब्स्ट्रक्ट हुँदो रहेछ।
चिसोले गाडी स्टार्ट नभएको होला यो त। मजा चाहिँ मजा आयो। 24 आवर्स यहाँनिर फ्लो भइरहेको छ है। यहाँको यो डिजाइनहरू ट्रेडिसनल डिजाइन भनौँ न। हेर्नुहोस्, त्यहीँ खोला छ, त्यहाँमाथि हिउँको पहाड है, खोलाको सल। अनि यहाँनिर कन्स्ट्रक्सन हुँदै रहेछ नयाँ ब्रिज। हिजो हामी सायद त्यो ब्रिजबाट आएको होला। अनि ए पानी त जहाँसुकै छ हो, तर यो खोला अनि पौराणिक घरहरू र यो पहाड माथि हुँदा त झन् कति सुन्दर देख्थ्यो होला यो जग्गा। लाचुङ यो जुन चाहिँ जग्गा छ है, विशेष अब लाचुङ जग्गा एकदमै दामी, प्रकृतिले अब एउटा दिएको जग्गा, गिफ्ट दिएको। तर एउटा डर पनि लाग्यो के भन्दाखेरि जुन चाहिँ ऱ्यापिड पेसमा अर्बनाइजेसन यहाँनिर हुँदैछ होइन, र वरिपरि यही नजिकको यो पहाडहरूमा स्नोफल हुन्थ्यो अरे पहिला डिसेम्बर क्रिसमसको छेउछेउमा, तर अब अहिले स्नोफलहरू छैन। अनि अब ठुल्ठुलो घरहरू बनिसकेको रहेछ होइन। अब गाडी घोडा हुन त अब पापी पेटको सवाल छ, तर ग्लोबलाइजेसनको इम्प्याक्ट पनि हामीले धेरै देख्न पायौँ यहाँनिर। अहिलेसम्म अब नजिकको पहाडहरूमा चाहिँ हिउँ छैन, अलिक टाढो टाढो जानुपर्ने रहेछ डिसेम्बरको टाइममा पनि। र यस्तै पेसमा हो भने चाहिँ अब फ्युचरमा सायद यो देख्दै गरेको हिउँको पहाडहरू डिसेम्बरमा देख्न नपाउला। र यो डकुमेन्टहरू जुन चाहिँ छ है, यो पनि एउटा ग्लोबलाइजेसनको एउटा एभिडेन्स हुनसक्छ पछि गएर। अनि हामी चाहिँ यहाँनिर एउटा रिसर्च गर्दै आएको थियौँ खासमा, र रिसर्च प्रोजेक्टमा काम गरिरहेछौँ वाटर रिलेटेड। वाटर पनि कति इम्पोर्टेन्ट कम्पोनेन्ट हो लाइफको, तर अब एक तिर दुई शिकार भन्छ नि है, काम नहुँदा चाहिँ यसरी बिहानै हामी उठ्नु छ, त्यसरी घुम्दैछौँ। मेरो त फर्स्ट एन्काउन्टर हो यहाँनिर, तर मेरो साथीभाइले भन्दाखेरि चाहिँ अब पहिलाको लाचुङ र अहिलेको लाचुङमा चाहिँ आकाश पातालको फरक छ भन्ने कुराहरू है। र यो त हुन त अर्बनाइजेसन त जहाँ पनि हुँदैछ होइन, तर यस्तो दामी जग्गामा के यतिको जुन चाहिँ फास्ट ऱ्यापिड अर्बनाइजेसन हुँदैछ प्रकृतिको लागि अनि यहाँको सुन्दरताको लागि ठिकै हो त भन्ने कुरा है। अनि कल्चर हेरिटेज जुन चाहिँ छ, यहाँ आउनुको लागि त पास काट्नु पर्यो, त्यो कुराहरू पनि छ। अब यो एउटा क्वेसन नै दिमागमा लिएर चाहिँ म अब यहाँबाट जाँदैछु है।
आशा गर्छु तपाईँले यो भ्लग मन पराउनु भयो होला। तर अब यसको बादमा चाहिँ म तपाईँहरूलाई अर्को जग्गा देखाउने छु। अब यहाँ आइ त हाल्यो होइन, अलिकति माथि गयो भने चाहिँ एउटा जिरो भन्ने जग्गा छ अरे, त्यहाँ चाहिँ अब स्नोफल छ भन्दैछ र त्यहाँको पहाडहरूसँग पनि यसो भेटघाट है, यसो छुनु पाऊँ, देख्न पाऊँ, हेर्न पाऊँ र तपाईँहरूलाई पनि म देखाउने छु। सायद कतिजना भ्युवर्सहरू त आइसक्नु भएको होला यो जग्गामा, तर पनि मेरो यो लेन्सबाट पनि म तपाईँलाई देखाउने कोसिस गर्दछु। सो स्टे ट्युन। अनि आजको यो सानो भ्लग चाहिँ म यही लाचुङमा एन्ड गर्दैछु, तर अब लाचुङदेखि अर्को भ्लग, अर्को भिडियो सुरु हुनेछ। सो अन्तसम्म भिडियो हेरिदिनु भएको धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। Till then, bye.